मैले भनेको मिल्यो होइन? यस्तो बन्यो।
बनाउनुले यस्तो बन्यो लास्ट फाइनल्ली होइन। एक घन्टा लाग्यो होला। सरप्राइजको चुरा पनि खतरा ब्युटिफुल देखिने भयो।
वाउ।
Welcome back again सबैजनालाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। मैले स्वागत गर्न चाहेँ, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो के को बारेमा भन्ने कुरा तपाईँहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भयो होला। यदि थाहा पाउनु भएको छैन भने आजको भिडियो चाहिँ सरप्राइज रहेको छ। के को सरप्राइज भन्ने कुरा चाहिँ आज विशेष गरी असारको मसान्त र भोलि साउन 1 गते, साउन 1 गते विशेष गरी हाम्रो महिला दिदीबहिनीहरू आमाहरूले चाहिँ साउनको चुरा, मेहेन्दी, हरियो चुरा लाउने चलन छ। त्यसै क्रममा आज चाहिँ म मेरो बुढीलाई केही जानकारी नदिकन माथि पसलमा आइरहेको छु र म साउनको चुरा मेहेन्दी लगेर चाहिँ एकैचोटि सरप्राइज दिनेछु। सरप्राइज दिँदाखेरिको रियाक्सन कस्तो हुन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ र म देखाउने छु। के साह्रो गर्मी हो साथीहरू आजभोलि। हिजो अस्ति 3-4 दिन पानी परेर अलि शीतल भएको थियो, आजभोलि त ओ my God भएको छ त, पसिनै पसिना भएको छ। अब यो कपाल पनि यति लामो भएको छ मेरो, काट्नु पर्ला। कपाल काटेपछि त दह्रो ह्यान्डसम देखिन्छ होला म त है। गर्मी छ, यो गर्मीमा टन्टलपुर घाममा चाहिँ म चोकमा आइरहेको छु सरप्राइज दिनको लागि। अब चोकमा आउँदाखेरि काम के के पर्छ के के पर्छ म सबै यो भिडियोमा चाहिँ क्लिक गर्दै जानेछु सकेसम्म है त। यो सागर बाटो म मेन रोडबाट नगएर यो सानो बाटोबाट हिँडिरहेको छु। बाटो अब सानो बाटोमा हिँड्दाखेरि शीतल होला भनेको झनै गर्मी छ। घाम पनि के साह्रो लागेको हो, घाम तल तल सरी क्या हो। ल सर्लक्कै ह्यान्डसम। कति राम्रो राम्रो चुराहरू, यसलाई चाहिँ अब के गर्ने, लाउने होइन। लु कति राम्रो राम्रो चुराहरू दिदीबहिनीहरूको लागि साउनमा साउने चुरा यति राम्रो छ साउने चुरा। फाइनल्ली चुरा पनि किनियो। अब यसको सरप्राइज घर गएपछि सरप्राइज हुन्छ यो फाइनल्ली। अब चाहिँ गाइज म घर फर्किँदैछु, चोकतिरबाट घर फर्किँदैछु। सामानहरू सबै किनेर मेरो कपाल काटेर ओ my God hero भएको छु त म अहिले त। यी सामानहरू पनि छ मसँग, यो मेहेन्दी चुरा हरियो, साउनमा हरियो चुरा त लगाउनै पर्यो होइन। म चाहिँ अब घर फर्किँदैछु। घर फर्केपछि मैले अब घर पुगेपछि सरप्राइज दिनेछु, रियाक्सन, वेट फर रियाक्सन होइन। अब धेरै महँगो महँगो गिफ्टहरू त के किन्नु होइन, सकिँदैन। सुनको हिराको, सुनको चुरा, हिराको औँठी दिन सकिन्न नि त। अब त्यसैले यो साउनको चुरा मेहेन्दी किनेर ल्याइसकेँ। त्यति बेला गाइजहरू म चाहिँ घरमा ठ्याक्कै आइपुगिसकेँ। अबको सरप्राइज रिभिल हुँदैछ। हेलो,
हेलो,
के गर्दै हो?
बसिरहेको हो, अब काम गर्ने।
बत्ती बालेर काम गर्दै हो?
ओ गर्मी छ धेरै,
गर्मी छ, दिउँसो दिउँसो काम गर्ने, बाहिर त अनि शीतल छ, शीतल छ।
अब काम गर्ने।
मैले के ल्याएको छु?
के
म पुरै बजार घुमेर आइसकेँ, कपाल पनि काटेर यस्तो हिरो भएको छु यहाँ।
कपाल काटेर आउनु भयो?
म कपाल काट्दाखेरि यस्तो हिरो हुँदो रहेछ म त।
ढोकापट्टिले कस्तो देखिरहेको तपाईँको भिडियो।
यो त फर्केर कस्तो हिरो भएको छ हौ कपाल काटेर, आमामामामा। ल
के
मैले सरप्राइज ल्याएको छु। ल
कस्तो छ?
सरप्राइज हो कि यो? I close.
I close.
What is this?
This is the चुरा। Thank you. के यहाँ छाम्दै थाहा पाएँ हो मैले।
कसरी चुरा थाहा भयो त फेरि? यो चाहिँ साउनको चुरा हो कि,
यो चाहिँ पैसा 10 रुपियाँ,
साउनको चुरा
यो चाहिँ मेहेन्दी। Thank you.
ल्यायो। यति धेरै ल्याउँदा नि खुसी नहुने मान्छे चाहिँ यो
कसले ल्यायो हेर्नु पऱ्यो ल।
खुसी छैन त यति धेरै सामान ल्याउँदा नि। के हो
पनि भयो। म एकछिन कपाल पहिला यस्तो गरौँ, म हेर्छु है।
खुसी हुनु पर्दैन कि यति धेरै सामान ल्याउँदा।
खुसी छु,
अनि thank you पनि छैन सुन्नेको।
thank you. म हेर्दैछु, मैले भनेको मिल्यो होइन? Thank you so much बुढा, राम्रो छ, दामी छ, धन्यवाद।
अनि मेहेन्दी कहिले लाउने?
यति होला, तपाईँले लगाइदिनु ल।
यो चुरा ठिक हुन्छ?
खै लगाइहेर्दा चुरो ठिक हुन्छ होला, यही साइज हो।
चुरा सानो भयो नि ठुलो भयो नि लगाइदिने।
पालो ट्याक्कै मिलाएर ल्याए है।
थाहा थियो मैले ल्याउँछु भन्ने कुरा,
केटा मान्छेले चुरा किन्न जान्छ त? कसले दियो र तपाईँलाई यसरी मिलाएर?
मैले किनेर ल्याएँ त पसलेले।
कसैले दिदीले? त्यो चिनेकै दिदीमा किन्नु भयो कि या?
खोइ मैले त चिनेन। ल मलाई पनि गर्मी भयो है। म अब कपाल,
अहिले मेहेन्दी लगाएको भिडियो पनि हालौँ है, सरप्राइज हाल्नु भएको तपाईँको।
मैले यो कपाल पनि काटेर आएको, एकदम चिलाइरहेको छ, नुहाउनु पनि पऱ्यो। अब मेहेन्दी सेन्दी लगाएको भिडियो पनि यसो राख्नु पर्ला। चाहिँ यहाँ मेहेन्दी लगाउँदैछु। अब मैले ल्याएको सरप्राइज मलाई नै दुःख दिने हो। खोइ त यो सर यस्तै ल्याउने
नडराइकन ल्याउने कि।
फेरि कुनमा
हामीले चाहिँ फाइनली सकाएर मात्रै देखाउँछु ल,
यस्तो
अहिले सकेर मात्रै देखाउने छु। एकछिन वेट गर्दै गर्नु होला है, म देखाउने नै छु लास्टमा। अहिले चाहिँ अलि मलाई अप्ठ्यारो भयो भिडियो बनाउन, हेर्दै जानु होला। ओहो, मैले त यति धेरै त बिहेमा पनि लगाएको थिएन है मेहेन्दी त। बुढा बुढा कति गाह्रो हुँदो रहेछ।
यहाँ लाउँदैछु है। यो मलाई 2 घन्टा ढाड दुखेर यहाँ गर्मी भएर यहाँ कपडा सपडा फुकालेर लाउँदैछु। खोइ यता
यति धेरै चाहिँ मैले बिहेमा पनि लगाएको थिएन। आज चाहिँ मेरो बुढाले फाइनली फर्स्टचोटि मेहेन्दी लगाइदिनु भएको छ। बुढालाई धेरै धेरै धन्यवाद। अनि राम्रो लगाइदिनु हुँदो रहेछ। लगभग अब सकिन लाग्यो, यहाँ कालो बनाउने बाँकी मात्रै हो, लगभग लगभग सक्यो भन्दा पनि हुन्छ। बिचरा उहाँलाई गाह्रो भइरहेछ होला होइन, तर राम्रो मन पर्यो। सिम्पल।
मैले लगाएको मेहेन्दी कस्तो छ त गाइजहरू? यो मेहेन्दी यसलाई अलिकति केले गर्ने। मैले लगाएको मेहेन्दी कस्तो छ हौ गाइजहरू? राम्रो छ कि छैन कमेन्ट गरौँ है साथीहरू।
अब मैले एकैचोटि यो सकेर एकैचोटि हाम्रो फेस पनि देखाउने नै छौँ। उहाँ चाहिँ लाउँदै हुनुहुन्छ, एकदम मेहनत गरिराख्नु भएको छ है। के
मेरो यहाँ पसिना नै आइसक्यो नि यो मेहेन्दी लाउँदा लाउँदाखेरि।
कस्तो छ उहाँले लगाइदिनु भएको मेहेन्दी है।
मेहेन्दीसँग मेरो अनुहार त झिलमिली देख्छ होला।
लगभग सक्यो भन्दा नि हुन्छ।
हेलो गाइज, मैले चाहिँ आज सरप्राइज पनि दिएँ र आफूले दिएको सरप्राइजले आफूले दुःख पनि पाएँ। मैले चाहिँ यो कति घन्टा, लगभग 1 घन्टा लाग्यो होला बनाउनलाई।
यस्तो बन्यो,
यस्तो बन्यो लास्ट फाइनल्ली होइन, यस्तो बनिएको छ गाइजहरू। कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ सबै मैले बनाएको है, फेरि माथि पार्लरमा बनाएर आएको होइन नि,
पहिलोचोटि हो, पहिलोचोटि बनाउनु भयो उहाँले।
म गएर मैले ल्याएर म आफैले बनाइदिएको हो। यति मैले धेरै मेहनत गरेको छु।
thank you. फाइनली फर्स्टचोटि आफ्नो बुढाले मेहेन्दी लगाइदिनु हुँदा त आहा हुँदो रहेछ। तर पनि उहाँले चाहिँ नर्मल सिम्पल लगाइदिनु भएको छ। तर मैले बिहेमा पनि यति धेरै मेहेन्दी लगाएन नि, हजुरलाई याद छ? Thank you. अझ मलाई चुरा लगाइदिनु बाँकी छ, राम्रै लाउनु हुँदो रहेछ, तर यता चाहिँ नलाउने, अब अर्कोचोटि लाउने। त thank you.
अब मलाई दुःख दिन्छ, मैले यत्रो सरप्राइज दिन्छु, मलाई दुःख दिन्छ। के हो यार, मेरो बसाइ भएन यो लुरे बसाइ।
के गरेर राख्नु भयो बुढो?
ल भयो, ल यति भएपछि भयो।
वाउ, क्या ब्युटिफुल यार चुरा त।
सरप्राइजको चुरा पनि खतरा ब्युटिफुल देखिने भयो।
वाउ। अब चाहिँ यो चाहिँ म आफै लाउँछु। यो कुर्ता सुरुवालमा लाउने चिज हो।
ल, भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।
आजको भिडियो चाहिँ उहाँले कहाँदेखि स्टार्ट गर्नुभएको थियो केही पनि थाहा छैन।